नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आज हामी वन रक्षक कोशीको लागि 2081 फागुन 16 गते भएको परीक्षाको प्रश्नपत्रको उत्तर थाहा पाउन गइरहेका छौँ। यदि तपाईहरु वन रक्षकको तयारी गर्दै हुनुहुन्छ र यस च्यानलमा पहिलोपटक आइपुग्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र यदि तपाईहरुले आज परीक्षा दिनुभएको छ भने उत्तर के के छ उत्तर थाहा पाउनुहोला र तपाईहरुलाई परीक्षाको सफलताका लागि अग्रिम शुभकामना छ। अब सुरु गरौँ आजको हाम्रा सोधेका प्रश्नहरूबाट। हेर्नुहोस् त, प्रश्न नम्बर 1 मा यस छ, विक्रम सम्वत 2073 मा कोशी टप्पु वन्यजन्तु आरक्षणबाट 13वटा अर्ना कुन राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गरिएको थियो? बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, डीमा शिवपुर राष्ट्रिय निकुञ्ज। यसको एन्सर हो चितवन राष्ट्रिय निकुञ्ज, मिलाउनु भयो होला यो। अर्को छ 2 नम्बरमा, कोशी प्रदेशमा रहेको विशेष प्रकारको सिमसार जलथल वन कुन जिल्लामा रहेको छ? A Sunsari, B Morang, C Jhapa, D Ilam. यसको एन्सर हो अप्सन नम्बर सी झापा। तिनजुरे मिल्के जलजले क्षेत्रको प्रमुख प्रजाति तलको मध्ये कुन हो? ए सुनाखरी, बी लालीगुराँस, सी रुख उन्यु, डी अर्गेली। यसको एन्सर हो अप्सन नम्बर बी लालीगुराँस। आज अब हामी खासै त्यति धेरै एक्सप्लेन गरेर बस्दैनौँ। आजको अब यो प्रश्नपत्र चाहिँ आज सोधेको परीक्षाको, त्यही भएर सर चाहिँ जान्छौँ हामी। यदि तपाईँहरू वन रक्षकको तयारी गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, अन्य विभिन्न यस्तै प्रकारका भिडियोहरू आउने नै छन्। 4 नम्बरमा छ, कोशी प्रदेशको सालको वनमा पाइने प्रमुख सहायक रुख प्रजाति कुन हो? ए साज, बी खयर, सी सिसौ, डी सिमल। यसको एन्सर हो अप्सन नम्बर ए साज। 5 नम्बरमा छ, क्यान्सर रोगको उपचारमा प्रयोग हुने औषधि उत्पादन कुन जडीबुटीबाट निस्कने सार तत्त्व प्रयोग हुन्छ? ए लोटसल्लो, बी कुटकी, सी पाँचौले, डी चिराइतो। यसको एन्सर हो अप्सन नम्बर ए लोटसल्लो। 6 नम्बरमा छ, सल्लेपीर भन्नाले केलाई जनाउँछ? ए सल्लाहको खोटो, बी सल्लाहको पात, सी सालको खोटो, डी सल्लाहको दियालो। यसको एन्सर हो अप्सन नम्बर बी सल्लाहको पात। र अर्को छ 7 नम्बरमा, नेपालको आर्थिक विकासका लागि प्राथमिकरण गरिएका जडीबुटीहरू कति प्रकारका रहेका छन्? ए 31, बी 32, सी 33, डी 34। यसको एन्सर हो अप्सन नम्बर सी 33। त्यस्तै 8 नम्बरको अर्को प्रश्न छ, तल दिएको सूचीबाट औषधिजन्य काठ प्रजाति छनौट गर्नुहोस्। ए सतीसाल, बी विजयसाल, सी राजवृक्ष, डी तेजपात। यसको एन्सर हो अप्सन नम्बर बी राजवृक्ष होइन, बी विजयसाल, अप्सन नम्बर बी विजयसाल। अनि 9 नम्बरमा छ, सङ्कटपन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन गर्ने उद्देश्यले स्थापित अन्तर्राष्ट्रिय सन्धि कुन हो? A CITES, B Ramsar, C UNFCCC र डीमा सिबिडी। यसको एन्सर हो अप्सन नम्बर ए साइटिस। आफ्नो क्षेत्र भित्र घटेको घटनाहरूलाई आफूभन्दा माथिल्लो निकायलाई जानकारी गराउने कार्यलाई के भनिन्छ? ए निवेदन, बी जाहेरी, सी प्रतिवेदन र डी मुचुल्का। यसको एन्सर हो option number D, option number B जाहेरी। जाहेरी भन्छ है त आफूभन्दा माथिल्लो निकायलाई जानकारी गराउनलाई। अर्को नम्बर छ 11 नम्बरमा, वनको गस्ती गर्ने उपयुक्त समय कुन हो? ए मध्याह्नको घाम लागेको समय, बी रात परेको बेलामा, सी 12 घन्टा, डी 24 घन्टा। उपयुक्त समय भनेको छ। यसको एन्सर हो रात परेको बेलामा। अब चोरी सिकारी हुने समय पनि त्यो रात परेको बेलामा बढी हुन्छ, त्यही भएर। अर्को छ 12 नम्बरमा, कानुन त वनको गस्ती गर्दा के गर्न सकिन्छ? ए गोली हान्न, बी आराले रुख काट्न, सी कुटपिट गर्न, डी सोधपुछ गर्न। अब यसको एन्सर चाहिँ अलि दुवै पनि हुनसक्छ। यसको एन्सर चाहिँ विशेष गरेर सोधपुछ गर्ने हो। अब यसमा यो गोली हान्ने पनि कानुन त चाहिँ यो आफूभन्दा माथिल्लो ऊबाट लिएर चाहिँ अनुमति लिएर चाहिँ अब कुनै अब चोरी सिकारी भइरहेको अवस्थामा त्यो पनि गर्न सकिन्छ। त्यही भएर एन्सर चाहिँ अब यो कन्फ्युजन छ, यसको एन्सर चाहिँ मैले यो लगाइदिएँ है त, सोधपुछ गर्ने। कानुनमा त यो पनि मिल्न चाहिँ मिल्छ। अर्को छ 13 नम्बरमा, प्रचार प्रसारको कुन तरिकामा प्रत्यक्ष दोहोरो सञ्चार हुँदैन? दोहोरो सञ्चार कुनमा हुँदैन? रेडियो, टेलिभिजन, अन्तर्वार्ता, ए र बी दुवै। रेडियोले पनि उसले मात्र भन्छ, टेलिभिजनले नै उसले मात्र भन्छ, हाम्रो केही हुँदैन। अन्तर्वार्तामा दोहोरो दुवैजनाको संवाद हुने अवस्था हुन्छ। त्यही भएर एन्सर ए र बी। 14 नम्बरमा छ, तलका मध्ये कुन वन सम्बन्धित चेतनामूलक कार्यक्रम होइन? वन सम्बन्धित चेतनामूलक कार्यक्रम कुन होइन? एमा जैविक विविधता, वन तथा वातावरणको पोस्टर पम्पलेट वितरण, बीमा छ टेलिभिजन रेडियो एफएमबाट वन सम्बन्धी चेतना सन्देशमूलक कार्यक्रम प्रसारण, सीमा छ बैठक भेला साधारण सभा, डीमा माथिका सबै कुन होइन भनेको छ। अब माथिको सबै हुँदै भएन। हेर्नुहोस्, वन तथा वातावरण पोस्टर पम्पलेट सम्बन्धी भनेको छ, यो सम्बन्धी भएपछि यो भइहाल्यो। यो पनि वन सम्बन्धी छ, चेतनामूलक सन्देशमूलक कार्यक्रमै भनेको छ। अब बैठक भेला र साधारण सभा भनेको छ। अब यो चाहिँ वन सम्बन्धित भनेर यसले उल्लेख गरेको छैन, त्यही भएर एन्सर यसको सी हुन्छ। अब वन सम्बन्धित भनेर भनेको भए यो पनि हुन्थ्यो, माथिका सबै हुन्थ्यो, तर यसले वन सम्बन्धी भनेर भनेन। बैठक अब जेको विषयमा पनि बैठक हुन भयो है। अर्को छ 15 नम्बरमा, साक्षरता कम भएको गाउँमा बस्न वन संरक्षण तथा प्रचार प्रसारको सबैभन्दा प्रभावकारी तरिका कुन हो? साक्षरता कम भएकोमा एउटा रेडियो कार्यक्रम, पुस्तक वितरण, भिडियो मिटिङ, बी र सी दुवै। अब तपाईँको यहाँ हेर्नुहोस् त, पुस्तक भनेको पढ्न नजान्नेलाई काम छैन, भिडियो मिटिङ भनेको भिडियो कलबाट चाहिँ पढ्न नजान्ने अथवा चाहिँ साक्षरता कम भएको मान्छेले यो भिडियो मिटिङ पनि अटेन्ड गर्न सक्दैन, त्यही भएर यसको एन्सर हुन्छ रेडियोबाट भनेपछि उसले भन्ने कुरा हुन्छ, रेडियोबाट चाहिँ जानकारी दिने, उसले सुन्न चाहिँ जान्नु परेन, सुन्न त जसले नै सुन्न पायो, त्यही भएर रेडियो कार्यक्रम है त। अर्को छ 16 नम्बरमा, कार्यशाला गोष्ठीका प्रमुख फाइदा के हो? ए प्राविधिक ज्ञान प्राप्ति, प्राविधिक सिप प्राप्ति र सीमा भत्ताको प्राप्ति, डीमा ज्ञान सिप र आपसी आदान प्रदान। यसको एन्सर अप्सन नम्बर डी, ज्ञान सिप र आपसी आदान प्रदान। 17 नम्बरमा छ, नेपालमा साइटिस महासन्धिको कार्यान्वयनका लागि वन्यजन्तु व्यवस्थापन निकाय कुन हो? ए वन तथा भूमि संरक्षण निकाय, बी वनस्पति विभाग, सी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, डीमा छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत प्राकृतिक विज्ञान सङ्ग्रहालय। यसको एन्सर हो अप्सन नम्बर सी, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। अनि 18 नम्बरमा छ, अदालतको मुद्दा दायर गर्नु अघि कसको राय सल्लाह लिनुपर्दछ? ए डिभिजन वन अधिकृत, न्यायाधीश, सरकारी वकिल र माथि कुनै पनि होइन। यसको एन्सर अप्सन नम्बर सी, सरकारी वकिल। र साथीहरू, तपाईँहरू भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ र भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै आज परीक्षा दिने साथीहरूले कतिवटा मिलाउँदै हुनुहुन्छ, कतिवटा मिलाउनु भयो कमेन्ट पनि गर्नुहोला। अर्को छ 19 नम्बरमा, सङ्कटपन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अनुसार अपराध अनुसन्धानको क्रममा अभियुक्तलाई कति दिनसम्म हिरासतमा राख्ने व्यवस्था गरेको छ? ए 25 दिन, बी 35 दिन, सी 45 दिन, डी 90 दिन। यसको एन्सर अप्सन नम्बर डी 90 दिन। अर्को छ 20 नम्बरमा नेपाल कहिलेदेखि रामसार सन्धिको पक्ष राष्ट्र हुँदै आएको छ? अप्सन नम्बर ए 17 अप्रिल 1988, 17 अप्रिल 1989, मार्च 15 1990 र मे 29 1991। यसको एन्सर हो option number A April 17 1998, sorry 1988, option number A. अर्को छ, घाइते अवस्थामा फेला परेको अभियुक्तलाई के गर्नुपर्दछ? ए स्थानीय भद्र भलाद्मीलाई जिम्मा लगाउने, बी तुरुन्तै प्राथमिक उपचार गरी अस्पताल लैजाने, सी हिरासतमा राख्ने, डी त्यतिकै छाडिदिने। घाइते अवस्थामा फेला परेको अभियुक्तलाई घाइते छ भने पहिला प्राथमिक उपचार गरेर अस्पताल लैजानु पर्यो, अनि त्यसपछि बाँकीको प्रक्रिया। अर्को छ 22 नम्बरमा, कसुरको सिलसिलामा पक्राउ परेको व्यक्तिलाई बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्दछ? ए 12 घन्टा, बी 24 घन्टा, सी 36 घन्टा, डी 48 घन्टा। यसको एन्सर अप्सन नम्बर बी 24 घन्टा। यो सबै केसमा 24 घन्टा हुन्छ है बाटोको म्याद बाहेक। अर्को छ 23मा, हिरासत व्यवस्थापनको लागि लक्षित वर्ग तलको मध्ये कुन हो? हिरासत व्यवस्थापनको लक्षित वर्ग कुन हो? ए वन कर्मचारी, बी नागरिक, सी अभियुक्त, डी उपभोक्ता। अब यो हिरासत व्यवस्थापन, हिरासत कसको लागि, लक्षित चाहिँ कसको लागि हुने भयो त? लक्षित वर्ग भनेको अभियुक्तको हिरासतमा राख्नेको लागि अभियुक्त। यसको एन्सर अभियुक्त हुन्छ। वन कर्मचारीले हिरासतको व्यवस्थापन गर्ने हो, तर हिरासत व्यवस्थापन चाहिँ लक्षित वर्ग कोलाई लक्षित गरेर हिरासत व्यवस्थापन गरिन्छ? अभियुक्तको लागि। अब महिला पुरुषको लागि छुट्टै छुट्टै व्यवस्थापन गर्नु पर्ला, त्यही भएर चाहिँ यो व्यवस्थापन चाहिँ अभियुक्त हेरेर गर्नुपर्छ है त। अभियुक्तको लक्षित वर्ग अभियुक्त हो। गर्ने कसले? हिरासत व्यवस्थापन गर्ने निकाय, गर्ने कर्मचारीले, लक्षित वर्ग अभियुक्त। अर्को छ 24 नम्बरमा, रुखको उचाइ नाप्न प्रयोग गरिने उपकरण तलको मध्ये कुन होइन? A clinometer, B vertex, C Abney's level, D dendrometer. यो मध्येको कुन होइन? अप्सन नम्बर डी डेन्ड्रोमिटर होइन।
अनि अर्को छ 25 नम्बरमा चिरान काठको आयतन गोलाई काठको आयतनमा परिणत गर्न के गर्नुपर्छ? चिरान काठको आयतनलाई आयतन गर्न 1.4 ले गुणन गर्ने, 1.4 ले भाग गर्ने, 1.4 ले गुणन गर्ने र 1.4 घटाउने। यसमा जोड्ने रहेछ, जोड्ने, भाग गर्ने, गुणन गर्ने र घटाउने सबै 1.4 1.4 1.4 छ। यो चाहिँ तपाईँको 1.4 ले गुणन गर्ने। 26 नम्बर छ रुखको छपान गर्दा तयार गरिने ब्लेजको आकार कति बनाइएको हुन्छ? A 3 inch by 3 inch, 3 inch 6 inch, 6 inch by 6 inch र 6 इन्च बाई 9 इन्च। यसको answer option number C 3 inch 6 inch by 6 inch. 27 number छ खयर प्रजातिको जरालाई कसरी मापन गरिन्छ? गोलाइको आधारमा, लम्बाइको आधारमा, तौलको आधारमा र मोटाइको आधारमा। खयरको चाहिँ के को आधारमा? तौलको आधारमा। 28 नम्बर छ वन पैदावारको ओसार पसार गर्दा डिभिजन वन कार्यालयले जारी गरिने कागजलाई के भनिन्छ? ए लाल पुर्जी, बी छोट पुर्जी, सी चलानी पुर्जी, डी कटान पुर्जी। यसको एन्सर अप्सन नम्बर बी छोट पुर्जी। 29 नम्बरमा अर्को प्रश्न आएको थियो, वन पैदावारको ओसार प्रसारको अनुमति अनुसार सिल गर्ने कार्य कसले गर्दछ? ए डिभिजन वन अधिकृत, बी सहायक डिभिजनल वन अधिकृतले, सीमा सब डिभिजनल वन अधिकृतले, डीमा तोकिएको वन अधिकृत। यसको एन्सर 29 नम्बर डी नम्बर तोकिएको वन अधिकृतले। अनि आज आएको अर्को 30 नम्बर अर्को प्रश्न आएको थियो, रुख कटान पश्चात उत्पादन भएको वन पैदावारलाई कहाँ राख्नु पर्दछ? ए जङ्गलमा, ए घाट गद्दीमा, अर्को सीमा छ चिरान मिलमा, डी कार्यालयमा। यसको एन्सर अप्सन नम्बर सी घाट गद्दीमा। 31 नम्बरमा वन नर्सरीमा प्रयोग गरिने बढी प्रचलनमा रहेको पोलिथिनको शैली स्ट्यान्डर्ड साइज के हो? 3 by 3 inch by 7 inch, 3 inch by 3 semi by 7 semi, 9 semi by 18 semi, 7 inch by 15 inch. यसको answer option number A 3 inch by 7 inch. अलिक छिटो छिटो भइरहेछ भिडियो है, अब प्रश्न खासै त्यति धेरै गर्नु पर्दैन, तपाईँहरूलाई पनि उत्तर के भयो भनेर ऊ होला, त्यही भएर मैले अलिक स्पिडै लगाइरहेको छु आज भिडियो। 32 नम्बरको अर्को प्रश्न छ 2 by 2.5 metre into 2.5 मिटरको दूरीमा वृक्षारोपण गर्दा 2 हेक्टर क्षेत्रफलको बिरुवा कति आवश्यक पर्ला? यो मैले तपाईँहरूलाई अस्ति नै मेरो पुरानो भिडियोमा नै गरेर देखाएको थिएँ। अब यो हिसाब गर्नुहोस्, यो चाहिँ 10,000लाई 2 इन्टु 10,000 2 हेक्टर भयो, एक हेक्टरमा 10,000 बाई तपाईँको 2.5 इन्टु 2.1 हुन्छ 6.25 हुन्छ। 6.25ले भाग गर्नुहोस्, आउँछ कति आउँछ तपाईँको एन्सर 3200 आउँछ। अर्को छ 33 नम्बरमा तलको मध्ये कुन प्रजातिको बिउको आकुरण सबैभन्दा कम हुन्छ? ए साल, बी सल्लाह, सी टिक, डी ओखर। यसको एन्सर अप्सन नम्बर ए साल 7 दिनमा हुन्छ है। अर्को छ 34 नम्बरमा अकेटा पहर भन्नाले के जनाउँछ? ए वन्यजन्तुको छाला, वन्यजन्तुको सिङ, वन्यजन्तुको हड्डी, अप्सन डीमा जीवित वन्यजन्तु वा मरेको शरीर वा चिन्न सकिने अङ्गबाट तयार भएको सामग्री, अप्सन नम्बर डी। यो तपाईँलाई मैले पुरानो भिडियोमा पनि बनाएको थिएँ, प्रश्नमा थियो मेरो, हेर्नु होला यो पनि। 34 नम्बर डी जीवित वन्यजन्तु वा मरेको अङ्ग बनेको सामग्री। 35 नम्बरमा छ वन नियमावली 2071 अनुसार वन अतिक्रमण नियन्त्रण समितिको संयोजक को रहने व्यवस्था छ? ए प्रमुख जिल्ला अधिकारी, बी डिभिजनल वन अधिकृत, सी जिल्ला समन्वय अधिकारी, डी माथिको कुनै पनि होइन। यसको एन्सर अप्सन नम्बर ए जिल्ला प्रमुख जिल्ला अधिकारी। त्यस्तै अर्को प्रश्न छ, त्यसै अर्को 36 नम्बरको प्रश्न छ, वन डढेलो पहाडको भेगमा कस्तो अवस्थामा छिटो फैलिन्छ? वन डढेलोको फैलावट भूबनौटले असर गर्दैन, डाँडाको टुप्पोबाट फेदतर्फ छिटो फैलिन्छ, डाँडाको फेदबाट टुप्पोतर्फ छिटो फैलिन्छ, समतल भूभागमा छिटो फैलिन्छ। यसको एन्सर अप्सन नम्बर सी डाँडाको फेदबाट टुप्पोबाट, फेदबाट चाहिँ जब आगो लाग्दै जान्छ टुप्पोतर्फ छिटो फैलिन्छ, किनकि यहाँ तातो हावा पनि हुन्छ, माथिपट्टिको भागहरू सुक्दै सुक्दै छिटो सुक्दै जान्छ, त्यही भएर चाहिँ यो फेदबाट टुप्पोतर्फ छिटो फैलिन्छ। 37 नम्बरमा छ राष्ट्रिय निकुञ्ज ऐन 2029 अनुसार कति प्रकारका घस्रने जनावरलाई जन्तुलाई संरक्षण सूचीमा राखिएको छ? कति प्रकार? यसको एन्सर 3, अप्सन नम्बर ए 3। 38 नम्बर छ नेपालमा वन तथा वन्यजन्तुको संरक्षण सम्बन्धी प्रत्यक्ष कार्य नगर्ने निकाय कुन हो? A NTNC, A B IUCN, C WWF, D KUKL. Option number D KUKL, Kathmandu उपत्यका खानेपानी लिमिटेड है केयुकेएल। अनि 39 नम्बरमा तलको मध्ये कुन वनस्पतिलाई वैदेशिक निकासीका लागि प्रतिबन्ध लगाएको छ? ए चिराइतो, बी पाँचौले, सी रिट्ठा, डी रुद्राक्ष। यसको एन्सर अप्सन नम्बर बी पाँचौले। 40 नम्बरमा नेपालमा पाइने तलका मध्ये कुन संरक्षित सरीसृप जीव होइन? ए अजिङ्गर, बी घडियाल, सी बगरगोई, डी सुनगोहोरो। अब यो तिनवटा संरक्षित भयो, यो नभएको अप्सन नम्बर सी मगरगोही। 41 नम्बरमा नेपालमा वन्यजन्तुको एकमात्र अस्पताल कहाँ रहेको छ? केन्द्रीय चिडियाखाना जावलाखेल, नवलपरासीको कावासोती, अप्सन नम्बर सीमा चितवनको सौराहा, डीमा ललितपुरको टिका भैरव। यसको एन्सर अप्सन नम्बर सी चितवनको सौराहामा। अर्को छ 42 नम्बर, संरक्षित क्षेत्र बाहिर वन्यजन्तु संरक्षण सम्बन्धी जिम्मेवारी कसको हुन्छ? ए वन्यजन्तु आरक्षक, डिभिजन वन कार्यालय, राष्ट्रिय निकुञ्ज, माथिका सबै। संरक्षित क्षेत्र बाहिरको डिभिजन वन कार्यालय। अर्को छ 43 नम्बरमा एनटिएनटिसीको पुरा रूप के हो? Nepal Trust for National Conservation, Natural Trust for Nature Conservation, National Trust for Natural Conservation, option डीमा Nepal Trust for Nature Conservation. यसको answer option number C National Trust for Nature Conservation. अर्को छ 44 नम्बरमा निजी वन दर्ता अधिकार कसलाई रहेको हुन्छ? ए डिभिजन वन कार्यालय, बी सम्बन्धित स्थानीय निकाय, सी सम्बन्धित जिल्लाको जिल्ला समन्वय समिति, डी जिल्ला स्थित मालपोत कार्यालय। यसको एन्सर अप्सन नम्बर बी सम्बन्धित स्थानीय निकाय। सिफारिस डिभिजन वन कार्यालय गर्छ र त्यसको चाहिँ दर्ता सम्बन्धित स्थानीय निकायले गर्छ। 45 नम्बर छ साझेदारी वनबाट उत्पादित काठ दाउराको बाँडफाँड कसरी हुन्छ? यसको एन्सर भन्ने सिधै अप्सन नम्बर सी 70%, उपभोक्ता समूहलाई 70% र डिभिजन वन कार्यालयलाई 30%। अनि अर्को छ 46 नम्बरमा सामुदायिक वन क्षेत्रको स्वामित्व कसको हुन्छ? सामुदायिक वन क्षेत्रको स्वामित्व कसको हुन्छ? सामुदायिक उपभोक्ता समूह, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार। र हाम्रो सामुदायिक वन राष्ट्रिय वन हो, राष्ट्रिय वनको स्वामित्व कुन कुन छ? सङ्घीय सरकार। अर्को छ 47 नम्बरमा सामुदायिक वन उपभोक्ता समितिको गठन गर्दा कति प्रतिशत महिला सहभागी गराउनु पर्दछ? 33, 35, 40, 50। यसको एन्सर अप्सन नम्बर डी 50। 48 नम्बरमा छ कोशी प्रदेशको वन क्षेत्र हेर्ने विभागीय मन्त्रालयको नाम के हो? यो पनि तपाईँलाई मैले भनेको थिएँ, यो इम्पोर्टेन्ट हुन्छ प्रश्न, यो अलिक विचार गर्नु होला भनेर। ए पर्यटन वन तथा वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, वन तथा भू संरक्षण मन्त्रालय, उद्योग पर्यटन तथा वातावरण मन्त्रालय। यसको एन्सर अप्सन नम्बर ए पर्यटन वन तथा वातावरण मन्त्रालय। अर्को छ 39 नम्बरमा कोशी प्रदेशमा दुईवटा डिभिजन वन कार्यालय भएको जिल्ला तलकमध्ये कुन हो? उदयपुर, मोरङ, इलाम, एरबी दुबई। यसको एन्सर एउटा मात्रै छ, उदयपुर। अर्को छ 50 नम्बरमा टाढाबाट हेरेर वयस्क हात्तीको भाले वा पोथीलाई छुट्याउने कसरी छुट्याउन सकिन्छ? ए दारा हेरेर, पुच्छर हेरेर, कान हेरेर, खुट्टा हेरेर। यसको एन्सर अप्सन नम्बर ए दारा हेरेर। 51मा छ डिभिजनल वन अधिकृतको पदमा कुन तहको कर्मचारी रहने व्यवस्था छ? ए अधिकृत स्तर 11औं 12औं, अधिकृत स्तर 9औं 10औं, अधिकृत स्तर 7औं 8औं र अधिकृत स्तर 6औं। यसको एन्सर हो अप्सन नम्बर बी अधिकृत स्तर 9औं 10औं। अर्को छ 52 नम्बरमा कृषि प्रदेशमा कति डिभिजन वन कार्यालय रहेका छन्? 14, 15, 16, 17। यसको एन्सर बी 15। उदयपुरमा दुईवटा, 14 जिल्लामा 14, उदयपुरमा दुईले एक थप भएपछि 15। अर्को छ 53 नम्बरमा वन ऐन अनुसार तलका मध्ये कुन चाहिँ वन पैदावार होइन? काठ र दाउरा, जडीबुटी, वन क्षेत्रभित्रको ढुङ्गा बालुवा र गिट्टी, खनिज। यो पनि मैले तपाईँलाई हेर्नु अलि विचार गर्नु होला भनेको थिएँ मेरो पुरानो भिडियोमा। यसको एन्सर यो सबै हो, खनिज होइन। अर्को छ 54 नम्बरमा कोशी टप्पु वन्यजन्तु आरक्षणको व्यवस्थापन कुन सरकारले गर्दछ? स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिनवटै सरकार। कोशी टप्पुको व्यवस्थापन सङ्घीय सरकार। अर्को छ 55 नम्बरमा नेपालमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन्? नेपालमा कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन्? ए 77, 84, 75, माथिको कुनै पनि होइन। यसको एन्सर अप्सन नम्बर बी 84वटा। कुनै कुनै जिल्लाहरूमा दुईवटा छन्, 70 जिल्लामा सबैमा एउटा एउटा र कुनै कुनै दुईटामा जिल्ला गरेर 84वटा। अर्को छ 56 नम्बरमा कोशी प्रदेशको प्रदेश वन ऐन 2077 अनुसार वन संरक्षण क्षेत्रको कार्ययोजना स्वीकृत अधिकार कसलाई दिए रहेको छ? ए प्रदेश सचिव, बी प्रदेश सरकारको वन निर्देशक, सी डिभिजन वन अधिकृत, डी प्रदेश प्रमुख सचिव। 56 नम्बरको अप्सन नम्बर बी प्रदेश सरकारको वन निर्देशक। 57 नम्बरमा छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम कतिवटा चरा संरक्षित वन्यजन्तुको रूपमा रहेका छन्? ए 9, बी 3, सी 7, माथिको कुनै पनि होइन। यसको एन्सर अप्सन नम्बर ए 9वटा। 58 छ प्रदेश निजामती कर्मचारीले आधा दिन लिन पाउने बिदा कुन हो? आधा आधा दिन गरेर पनि लिन पाउने घर बिदा, भइपरि आउने विधा, बिरामी विधा, कुनै पनि होइन। यसको एन्सर अप्सन नम्बर बी भइपरि आउने र पर विधा आधा आधा दिन गरेर लिन सकिन्छ। 59 नम्बर छ, प्रदेश निजामती सेवा ऐन 2079 अनुसार नियुक्ति पाएको प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश सचिवको पदावधि कति वर्ष हुन्छ? 7 वर्ष, 5 वर्ष, 3 वर्ष, 58 वर्ष उमेर पुरा नभएसम्म। यसको एन्सर अप्सन नम्बर बी 5 वर्ष। र आज सोधिएको अन्तिम प्रश्न छ 60 नम्बरमा, प्रदेश निजामती सेवा ऐन 2079 को कति दफामा समान तहमा प्रतिस्पर्धा गर्न वा उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको छ? 15, दफा 12, 9 र दफा 6। यसको एन्सर हो दफा 9। हवस् साथीहरू, अब आजको सोधेका प्रश्नहरूको सम्पूर्ण सकिएको छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र प्रश्नहरू कतिवटा मिलाउनु हो कमेन्ट गर्नुहोला र तपाईँहरूको परीक्षाको लागि सफलताको लागि शुभकामना। र अन्य नयाँ साथीहरू यहाँ जो यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ र वनरक्षकको तयारी गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा यस्तै यस्तै रोचक जानकारीमूलक र रोचक भिडियोहरू आउने नै छन्। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त तपाईँहरूको आफ्नै लोकसेवा चौतारी। धन्यवाद।